जण्डिस छ भने finally you have to consult doctors and the डक्टर्सले investigation गरेर थाहा गर्छन् कि यो लाइक लिभर रिलेटेड हो या क्यान्सर रिलेटेड हो या ब्लड रिलेटेड हो, अनि त्यही अनुसार उपचार प्रविधि पनि हरेक जन्डिसको बेग्ला बेग्लै हुन्छ।
कमन धेरैले खाने भनेको सिटामोल यस्ता मेडिसिनहरूले चाहिँ लिभरलाई कति असर गर्छ?
हो। बिरामी जब म कहाँ आउँछ भने लाइक लिभर प्रोटेक्टर के के गर्ने भने त्यसमध्ये म एउटै कुरा के भन्छु भन्दाखेरि जति सक्दो कम औषधि खाने, खायो भने पनि डक्टरको सल्लाह अनुसार खाने।
अनि यो अल्कोहल खाने महिला र पुरुषको लिभरमा चाहिँ के फरक हुन्छ?
सेम अमाउन्ट अफ अल्कोहल महिलामा बढी डेन्जर मतलब नोक्सानी गर्छ as compare to male.
Liver सिरोसिसको बारेमा नि डाक्टर साहब।
लिभर सिरोसिसमा दुईवटा स्टेज हुन्छ। एउटा भनेको लिभर सिरोसिस हुन्छ तर बाहिरबाट मान्छेलाई कुनै समस्या देखिँदैन, लक्षण देखिँदैन।
भनेको लक्षण देखिँदैन,
लक्षण बाहिरबाट यदि टेस्ट गराएन भने त्यस्तो व्यक्तिहरूलाई म राम्रै छु भने जस्तो फिल हुन्छ।
बच्चाहरूमा चाहिँ लिभरको समस्या चाहिँ किन देखिन्छ त?
बच्चाहरूमा most of the time liver खराब हुने भनेको जन्मजात डिजिजहरू हुन्छ।
नमस्कार, थाहा समाजमा यहाँलाई स्वागत छ। म सबिना। आज मसँग हुनुहुन्छ कलेजो transplant surgeon doctor Sanjay Kumar Yadav. Nepali doctor हुनुहुन्छ तर लामो समयदेखि भारतको नारायना हेल्थमा बसेर ट्रान्सप्लान्ट सर्जन गर्नुहुन्छ। आज उहाँ काठमाडौँ आएको बेलामा चाहिँ हामी उहाँसँग लिभर हेल्थको बारेमा कुरा गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
Liver मानव शरीरको पेटभित्र रहने एउटा अलिक ठुलो अर्गान, हामी लेम्यान भाषाले बुझ्ने कुरा चाहिँ, तर खास लिभर चाहिँ के हो?
हो, लिभर अथवा यसलाई कलेजो पनि भन्छ। यो हाम्रो शरीरमा भएको सबभन्दा ठुलो अर्गन हो। एन्ड यसको युजुअली मान्छेमा अब वेट भन्दाखेरि 1000 ग्रामदेखि लिएर 1500 ग्रामसम्म हुन्छ एडल्ट मान्छेमा। एन्ड यो हाम्रो शरीरमा 500भन्दा बढी फङ्सन्स हाम्रो बडीमा हुने फङ्सन्सहरू गर्छन्। त्यसैले यसलाई हामी factory of the human body पनि भन्दछौँ। एन्ड त्यसैले गर्दाखेरि एउटा स्वस्थ मान्छे हुनलाई स्वस्थ कलेजो हुनु एकदमै जरुरी छ।
यो लिभरले चाहिँ हामीलाई गर्छ चाहिँ के? हाम्रो जीवन शरीरलाई सञ्चालन गर्न चाहिँ लिभरको काम चाहिँ के?
लिभरको जस्तै मैले भने 500भन्दा बढी फङ्सन छ। जस्तो इम्पोर्टेन्ट फङ्सनहरूमध्ये के छ भन्दाखेरि एउटा हामी जति पनि खानेकुराहरू खान्छौँ त्यो खानेकुराहरू फाइनली डाइजेस्ट भएर लिभरमा जान्छन्। अनि लिभरले नै अब शरीरको कुन पार्टले के चाहिने हो त्यो बनाएर अनि फेरि रगतमा छोड्छ अनि डिफ्रेन्ट पार्टमा जान्छ। प्लस जुन एक्स्ट्रा बचेको हुन्छ हाम्रो शरीरमा त्यो एज अ स्टोर हाउसको रूपमा स्टोर गरेर राख्छन् ताकि फ्युचरमा हाम्रो बडीलाई जरुरी पऱ्यो भने त्यो फेरि रिलिज गर्छन्। सो एउटा इम्पोर्टेन्ट कुरा त्यो हो। अर्को इम्पोर्टेन्ट कुरा भनेको यो खाना पचाउनेमा जस्तै पित्त हुन्छ, पित्तको उत्पादन कलेजोमा हुन्छ अनि यसले खाना पचाउनेमा मद्दत गर्दछन्। त्यसपछि शरीरमा हुने अरू कुराहरू जस्तै कि लाइक ब्लड क्लट्सहरू हुनलाई चाहिने तत्त्वहरू सबै लिभरमा बन्छन्। जति पनि हामी दबाई खान्छौँ अथवा कुनै कुरा खान्छौँ त्यो सबैलाई फाइनली बडीबाट निकाल्ने काम भनेको कलेजो हो। सो योहरू तिन चारवटा प्रमुख कलेजोको काम हो, तर यस्तो यस्तो अनेक धेरै कामहरू छन् कलेजोको।
भनेको यसको चाहिँ शरीरको रक्षा गर्ने अङ्ग भनेर बुझ्नु पर्यो।
यो सो रक्षा गर्ने अङ्गहरू लाइक शरीरको अरू पनि हुन्छ, तर त्यो रक्षाको लागि जुन चाहिने सबै तत्त्वहरू हुन्छ जस्तै एन्टिबडिजहरू त्यो सबै लिभरले प्रड्युस गर्छ। सो you can imagine जस्तै कि आर्मी भयो, तर आर्मीलाई चाहिने जति पनि डिफेन्सको सामानहरू छ त्यो डिफेन्सको सामान बडीलाई चाहिने डिफेन्सको सामान कलेजोले बनाउने हो।
भनेको शरीरको रक्षा गर्ने अङ्ग।
यस, बुझ्न सकिन्छ।
र सब जस्तो अघि हजुरले ब्लडको कुरा जोड्नुभयो होइन, यो ब्लड र लिभरको सम्बन्ध चाहिँ के हुन्छ?
ब्लडको कस्तो छ भन्दाखेरि जस्तै कि लाइक ब्लड डिस्ट्रक्सन भएपछि त्यसबाट जुन निस्किने एउटा पिगमेन्ट भन्छन् बिलिरुबिन होइन, त्यो बिलिरुबिन बडीको लागि नर्मली टक्सिक हुन्छ। सो कलेजोको एउटा इम्पोर्टेन्ट काममध्ये त्यो टक्सिनलाई नन टक्सिक फर्ममा बदलेर बडीबाट निकाल्नु हो। सो यदि कुनै पनि व्यक्तिलाई कलेजोको समस्या छ भने त्यो जन्डिस देखिन्छ नि, त्यो भनेकै यो लाइक बिलिरुबिनको लेभल बढ्नु वा लिभर काम नगरेर हो। अनि यस्ता अरू पनि धेरै कामहरू छन् जुन लाइक ब्लड र लिभरको रिलेटेड छ। जस्तै एउटा इम्पोर्टेन्ट कुरा भन्छु, कुनै पनि व्यक्तिलाई युजली भन्छ नि मुखबाट रगतको बान्ता हुन्छ एन्ड then test गराउँदाखेरि थाहा हुन्छ उसलाई कलेजोको समस्या हो। सो यो के हुन्छ भन्दाखेरि जब कलेजोभित्र तपाईँको नर्मली ब्लड फ्लो भइरहन्छ, यदि कलेजो बिग्रियो भने त्यो ब्लडमा प्रेसर बढ्छ अनि फाइनली ब्लिडिङ मुखबाट भएर बान्ता हुने गर्छ, रक्तस्राव हुन्छ।
भनेको रक्तस्राव हुनु।
त्यसो जस्तो अब अघि हजुरले जन्डिसको कुरा गर्नुभयो, हामी एकदमै सबै नेपालीहरूले बुझ्ने चाहिँ या तपाईँहरूभन्दा बाहिर हामी जस्तो लेम्यानले बुझ्ने भनेको चाहिँ जण्डिस हो। अनि जण्डिस भन्ने बित्तिकै जन्डिसलाई कुनै डिजिज, मैले मेरो बुझाइमा चाहिँ जण्डिस कुनै रोग नभइकन एउटा लक्षण हो होइन। अब जस्तो लिभर जण्डिस हुने बित्तिकै लिभरमा समस्या भयो भनेर भनिन्छ, खास जण्डिस हुने चाहिँ किन?
एकदमै राम्रो क्वेसन्स गर्नुभयो। यो जण्डिस भनेको आफैमा बिमारी होइन, यो बिमारीको लक्षण हो। अनि यो तपाईँको तीन लेभलमा प्रब्लम भएर कहिलेकाहीँ एउटा लाइक ब्लडमा समस्या भएर पनि जण्डिस हुन्छ। लाइक लिभरको केही समस्या नहुन सक्छ, तर ब्लडमा युजुअली ब्लड धेरै डिस्ट्रक्सन भएर जण्डिस हुनसक्छ। यो usually most of the time blood क्यान्सरहरू, certain haemolytic एनेमियाज भन्छ, तिनीहरूमा हुन्छ। यो अवस्थामा लिभर एकदम नर्मल हुनसक्छ तर पनि जण्डिस हुनसक्छ। सो एउटा त्यो कारण भयो। अर्को कारण भनेको लिभरमा समस्या। लिभरमा त्यो जुन बिलिरुबिन पिगमेन्ट छ त्यसलाई नन टक्सिक फर्ममा निकाल्न सक्ने अवस्था आएन भने त्यस्तो अवस्थामा पनि जण्डिस हुनसक्छ। सो लिभरमा पनि भयो। अर्को भनेको लिभरमा समस्या नभएर जुन पित्त बन्छ त्यो लिभरबाट इन्टेस्टाइनमा जाने बाटो हुन्छ, त्यो बाटोमा पनि कहिलेकाहीँ समस्या, जस्तै बाटोमा मोस्ट अफ the time भनेको क्यान्सरहरू, क्यान्सर भन्नाले पित्तको थैलीको क्यान्सर भयो अथवा पित्तको नलीको क्यान्सर भयो अथवा पेन्क्रियाज त्यहाँ हुन्छ, यिनीहरूमा पनि क्यान्सर भयो भने पनि जण्डिस हुनसक्छ। सो जण्डिस छ भने finally you have to consult doctors and the डक्टर्सले investigation गरेर थाहा गर्छन् कि यो लाइक लिभर रिलेटेड हो या क्यान्सर रिलेटेड हो या ब्लड रिलेटेड हो, अनि त्यही अनुसार उपचार प्रविधि पनि हरेक जन्डिसको बेग्ला बेग्लै हुन्छ।
डाक्टर साहब, हजुरले भनेको चाहिँ फरक भयो भित्रको संरचनामा। जस्तो हाम्रोमा चाहिँ अब यो बर्सातको समय सुरु हो होइन, अनि यो पानी दूषित पानीहरू खाँदाखेरि देखिने एउटा कमन प्रब्लम भनेको जण्डिस या कमल पित्त पनि हो। यो चाहिँ बाहिर आए त यो जुन देखिने जण्डिस र यो भित्री संरचना शरीरको भित्री बडीमा हुने अघि हामीले कुरा गरे जस्तै हुनेमा जन्डिसमा चाहिँ केही फरक छ?
सो यो जुन तपाईँले भन्नुभयो पानी मनसुन रिजनमा युजुअली हुने यो जन्डिस, यो भनेको तपाईँको मोस्ट अफ the time भनेको लाइक हेपाटाइटिस भाइरस, जसमा हेपाटाइटिस भाइरसमा विभिन्न किसिमका हुन्छ, तर दुईवटा भाइरस हेपाटाइटिस ए र ई, यो भाइरसको इन्फेक्सनले गर्दाखेरि लिभरमा समस्या भएर हुने जन्डिस हो। अनि यो मनसुनमा किन हुन्छ भन्दाखेरि अरू हेपाटाइटिस भाइरस ब्लड यिनीहरूले सर्छन्, तर हेपाटाइटिस ए र ई मेनली सर्ने भनेको दूषित खानेपानीले हो। अनि मनसुन सिजनमा usually most of the time पानीहरू कन्टामिनेटेड चान्सेस हुन्छ, अनि त्यो हेपाटाइटिस ए र ई कन्टामिनेटेड वाटर खायो अथवा खाना खायो भने त्यसले गर्दाखेरि लिभरमा समस्या गर्न सक्छन्, अनि त्यसपछि हुने यो जन्डिस हो।
अब हामी लिभरमा देखिने समस्याको बारेमा कुरा गर्छौँ। नेपालमा पछिल्ला वर्षहरूमा चाहिँ या नेपालमा मात्रै विश्वव्यापीमै यो नसर्ने रोगहरू चाहिँ एकदम बढेको पाइन्छ। केही वर्ष अगाडिसम्म चाहिँ यो सरुवा रोगले सताउने भन्ने थियो, तर अहिले चाहिँ नसर्ने रोगहरूको सुसुप्त महामारी भएको देखिन्छ। त्यसमा पनि मृगौला डायबिटिजहरूलाई चाहिँ अलि बेसी प्राथमिकता दिएको पाइन्छ, तर लिभर डिजिजमा चाहिँ अलि पछि देखिन्छ। त्यसमा पनि अहिले युवाहरूमा नै अलि धेरै चाहिँ फ्याटी लिभर यस्ता प्रब्लमहरू भएको देखिन्छ। खास लिभरको समस्या चाहिँ यो किन बढिरहेको छ डाक्टर साहब पछिल्लो वर्षहरूमा?
सो लिभरको समस्या कस्तो छ भन्दाखेरि पहिला एडल्टको कुरा गरौँ, किनभने बच्चामा र एडल्टमा हुने फरक फरक रिजन छ। पहिला एडल्टको सो मेजर कारण लिभरको समस्या हुने भनेको एउटा अत्यधिक मात्रामा अल्कोहल अथवा अल्कोहल कन्जम्सन्स हो, त्यसपछि हेपाटाइटिस बी र सीको इन्फेक्सन, अनि अर्को भनेको धेरै मोटापन हुनु, धेरै वेट हुनु। यो चाहिँ यो तिन चारवटा मेजर कारण हुन्। त्यसपछि अरू अरू पनि कारणहरू हुन्छ, जस्तै सर्टेन जेनेटिक डिजिजहरू भइहाल्यो, त्यसपछि certain auto immune liver disease भइरहेको छन्, तिनीहरू छ। तर अहिले चेन्ज के भयो भन्दाखेरि पहिला लिभरको समस्या युजुअली हेपाटाइटिस बी र सीको कारणले बढी हुन्थ्यो, तर अहिले हेपाटाइटिस बी र सीको ट्रिटमेन्ट आइसकेका छन्। सो अहिले most of the time like hepatitis B र सीको कारणले हुने लिभर सिरोसिस कम भइरहेछन्, तर because of the change in the lifestyle भन्नाले अल्कोहलको बढी मात्रामा कन्जम्सन, त्यसपछि overweight like ultra processed food, junk food यिनीहरू खाएर ओभरवेटको समस्या बढिरहेछन्, अनि त्यसले गर्दाखेरि जुन हुने लिभर डिजिजहरू छन् त्यो बढिरहेछन्। सो अहिले भनेको चेन्जिङ एपिडेमियोलोजीमा के छ भन्दाखेरि ओभरवेट अनि तपाईँको एक्सेसिभ अल्कोहल कन्जम्सन, यो कारणहरूले गर्दा, प्लस अर्को एउटा मैले के छुट्यो भन्दाखेरि आजकल धेरै लाइक सोसियल मिडियाहरूमा हुन्छ नि यो दबाई खानुहोस् त्यो दबाई खानुहोस्, मसल वेट बडी बिल्डिङको लागि। सो अत्यधिक मात्रामा बिना डक्टरको कन्सल्ट गरेर जुन धेरै सप्लिमेन्टहरू खान्छन् त्यसले गर्दा पनि लिभर डिजिजहरूको समस्या स्पेसली यङ पिपुलहरूमा बढिरहेछन्।
जस्तो अब अघि हजुरले अल्कोहलको कुरा गर्नुभयो, अब हामी चाहिँ सामान्य सोसल ड्रिङ्क्स पनि गरेको पाउँछौँ भनेको सामान्य हो भनिन्छ। अल्कोहल चाहिँ कलेजोको शत्रु नै हो त्यसो भए,
एकदमै 100% शत्रु हो, त्यसमा कुनै कन्फ्युजन। Not only कलेजो, अल्कोहल हाम्रो शरीरको लागि कुनै पनि अर्गनको लाइक फ्रेन्ड होइन, to be very frank. Not पहिला पहिला स्टडीमा थियो कि लाइक अलिकति अल्कोहल खायो भने हार्टलाई राम्रो गर्छ, तर that's also not true. मतलब there has been so many studies आइसकेका छन्, इभन हार्टको लागि पनि सेफ छैन अल्कोहल, कलेजोको लागि त भएन, त्यो सबैलाई थाहै छ। अनि यति मात्र होइन, एटलिस्ट बडीमा 6-7 टाइप्स अफ क्यान्सर, जस्तै कि माउथको क्यान्सर भयो, फिमेलमा ब्रेस्ट क्यान्सर भयो, फुड पाइपको क्यान्सर भयो, यो सबै क्यान्सरहरूको लागि अल्कोहल, अरू पनि के कारण छ, तर अल्कोहल एउटा one of the major causative agent हो। सो अल्कोहल हाम्रो शरीरको लागि in general it's not a friend for any disease.
त्यसमाथि अझै लिभरको लागि।
लिभरको लागि झनै नराम्रो हो त्यसमा।
त्यसो भने त्यसो भए त यो कुनै पनि ब्रान्डमा पाइने अल्कोहल, जस्तो वाइन होस् या केही भयो, कुनै पनि ब्रान्डको अल्कोहल चाहिँ शरीरको लागि, लिभरको लागि स्पेसल्ली
एकदमै यो एकदमै इम्पोर्टेन्ट र पर्टिनेन्ट क्वेसन छ। सब कति मान्छेलाई लाग्छ कि म लाइक ब्रान्डेड अल्कोहल खाएपछि अलिकति मलाई कम मतलब नोक्सानी गर्छ अथवा लोकल खायो भने धेरै नोक्सानी गर्छ, त्यस्तो केही छैन। Alcohol same amount of alcohol जुन पनि ब्रान्डको भयो उत्तिकै नै ड्यामेज गर्छ। अलिकति कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँहरूले गाउँमा सुन्नुहुन्छ, कुनै गाउँमा धेरै खायो अनि सडनली मान्छेहरू मऱ्यो, ब्लाइन्डनेस भयो, त्यसमा युजुअली हामीले नर्मल खाने अल्कोहल भनेको इथाइल अल्कोहल हो, तर त्यो भनेको most of the time methyl alcohol एउटा भन्छ, त्यस्तै त्यस्तै हुने, त्यसको यदि इम्प्योरिटिज भयो, मिक्सिङ भयो भने मान्छे सडन डेथ हुन्छ। तर इथाइल अल्कोहल जुन मतलब केमिकल वर्ड, त्यो सेम एमाउन्टको जुन ब्रान्डको खाए पनि त्यत्तिकै मात्रामा यसले लाइक बडीलाई नोक्सानी गर्छ।
खासै अल्कोहलले चाहिँ कलेजोलाई असर चाहिँ कसरी गर्ने हो र त्यसको केही टेक्निकल कुरा
सो यसमा के गर्छ भन्दाखेरि अल्कोहल खाएपछि फाइनली यसले अल्कोहल तपाईँको बडीबाट अब्जर्भ भएपछि लिभरमै जाने हो, अनि यस लिभरले नै अल्कोहललाई केमिकल रिएक्सन थ्रु मेटाबोलाइज गरेर बडीबाट निकाल्ने कोसिस गर्छन्। तर यो प्रोसेसमा एउटा एकदमै डेन्जरस केमिकल भन्छ जसलाई एसिटल्डिहाइड भन्छ, यो केमिकल नेम हो, it's one of the dangerous chemical बन्छ यसको बाई प्रोडक्ट, अनि त्यो केमिकलले एक्चुअली लिभरलाई प्लस अरू अर्गनहरूलाई ड्यामेज गर्ने हो।
भनेको यसले अल्कोहलले फ्याटी लिभरलाई पनि जोड दिन्छ, बढाउँछ।
यस, सो एक्चुअली अल्कोहल खाने व्यक्तिले के हुन्छ भन्दाखेरि fat around 95% of the व्यक्ति जो अल्कोहल खानुहुन्छ त्यो सबैलाई फ्याटी लिभर हुन्छ। अब त्यो किन हो भन्दाखेरि alcohol is like highly energy dense, अल्कोहलमा energy चाहिँ धेरै हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यदि तपाईँ धेरै अल्कोहल खानुभयो भने बडीले जति युज गर्छ त्यो युज गर्छ, बाँकी भएको इनर्जी लिभरले, लिभरको काम नै हो त्यो स्टोर गर्ने, त्यसले फ्याटको रूपमा आफ्नो शरीर लिभरभित्र स्टोर गर्छ, अनि त्यो मात्रा बढ्दै गयो भने, धेरै स्टोर भयो भने त्यो फ्याटी लिभरको रूपमा कन्भर्ट भइहाल्छ।
र अब जस्तो अब चाहिँ मेडिसिनको, अघि हजुरले मेडिसिन धेरै खानेलाई पनि लिभरको प्रब्लम देखिन्छ भनिन्छ।
हजुर, हो
अक्सर हामी नेपालीहरू त झन् सामान्य केही रुवाखोकी लाग्यो, केही भयो, टाउको दुख्यो भने चाहिँ एकदमै धेरै लाग्छ, आफैले औषधि किनेर खान्छ।
हो
जस्तो अझ त्यसमा पनि हामी कमन धेरैले खाने भनेको सिटामोल, यस्ता मेडिसिनहरूले चाहिँ लिभरलाई कति असर गर्छ?
हो
अघि भन्नुभयो हजुरले धेरै मेडिसिन खानेलाई चाहिँ समस्या देखिन्छ भनेर,
हो, एकदमै सही कुरा हो। अब यसमा के छ भन्दाखेरि म जहिले पनि बिरामी जब म कहाँ आउँछ नि लाइक लिभर प्रोटेक्टर के के गर्ने भने त्यसमध्ये म एउटै कुरा के भन्छु भन्दाखेरि जति सक्दो कम औषधि खाने, खायो भने पनि डक्टरको सल्लाह अनुसार खाने, होइन? किन भन्दाखेरि हरेक मेडिसिन फाइनली केही न केही रूपमा लिभरलाई प्रब्लम गर्छ। जस्तै प्यारासिटामोलको कुरा गर्नुभयो, एकदमै सेफेस्ट मेडिसिन छ, जहाँ पनि एभाइलेबल छ, जसले पनि किन्न पाउँछ। तर धेरै मान्छेलाई थाहा नहोला, प्यारासिटामोल लिभर खराब हुने, एक्युट लिभर फेलियर भन्छ, त्यसको नम्बर 1 कजेज छ संसारभरिमा, होइन?
भनेको यो त एकदमै गम्भीर कुरा हो।
गम्भीर कुरा हो। सो यो औषधि पनि आफ्नै मनले विदाउट डक्टर कन्सल्टेसन खानु भएन। प्लस अरू मेडिसिनहरू पनि अन्टिल एन्ड अनलेस एकदमै जरुरी छ अथवा डक्टरले प्रिस्क्राइब गरेको छैन भने आफ्नो मनले खानु भएन। यदि खानुभयो भने फाइनली यसले लिभरलाई ड्यामेज गर्छ।
भनेपछि एउटा व्यक्तिले, हामी कोही व्यक्तिले चाहिँ अब खाँदैन भन्ने त हुँदैन होला डाक्टर साहब, त्यसको अमाउन्ट चाहिँ कति भन्दा बेसी नखाने या दिनमा कतिवटा प्यारासिटामोलको ट्याब्लेटभन्दा बेसी खायो भने असर गर्छ भन्ने हुन्छ त्यस्तो?
खाने त्यो यस्तो अहिले मैले ब्रडली स्पिकिङ भन्दा पनि यो लाइक त्यो लाइक बच्चा छ, एडल्ट छ, उसको बडी वेट के छ त्यो अनुसार हुन्छ। सो बेस्ट के हो भन्दाखेरि केही समस्या भयो भने आफ्नो एरियामा भएको क्वालिफाइड डक्टर्सको कन्सल्ट गर्ने अनि उहाँले हेरेर त्यो व्यक्तिको लागि कति अब एप्रोप्रिएट हुन्छ त्यो प्रिस्क्राइब गरेपछि खाएको राम्रो, रादर देन आफै क्यालकुलेट।
जस्तो यो मेडिसिनमा नि डाक्टर साहब, अब यो चाहिँ सिटामोल या यसको कुरा हो, हामीले चाहिँ अझै धेरै हाम्रोमा चाहिँ असाध्यै धेरै मेडिसिनमा चाहिँ अब यो आयुर्वेदिक जडीबुटीहरू पनि खाएको पाइन्छ। जस्तै यो चाहिँ मलाई ठ्याक्कै हजुरलाई कसरी जोड्न मन लाग्यो भने कोभिडको समयमा चाहिँ एकदमै धेरै जडीबुटीहरू खाएको देखिएको थियो कि हामीले। यो जडीबुटी जन्ने या आयुर्वेदिक धेरै मेडिसिन खाँदाखेरि चाहिँ लिभरलाई कस्तो असर गर्छ?
एकदमै यो आयुर्वेदिक अथवा जुन जडीबुटी कोभिड बेला भन्नुभयो नि, त्यो सबैले लिभरलाई ड्यामेज गर्छ। एन्ड इनफ्याक्ट त्यो बेला कोभिडको बेलामा there is a certain term called drug induced liver disease, यो मेडिकल टर्म नै हो। लाइक औषधि खाएर लिभरमा भएको इन्जुरी भएको बिरामीलाई त्यो बेला धेरै नै हामीले केसेसहरू हेरेका थियौँ जुन मेडिसिन्सहरू खाएर लिभर खराब गरेर आउँथ्यौँ। सो आयुर्वेदिक मेडिसिन्सहरू अनि सर्टेन ब्रान्ड्सहरू हुन्छ जुन कि लाइक कति मान्छेले भन्छ यो लिभर प्रोटेक्ट गर्ने हो, त्यो सब खाएर एट the and भनेको लिभर ड्यामेज नै गर्ने हो। अनि अर्को एउटा इम्पोर्टेन्ट औषधि क्लास छ लाइक ट्युबरकुलोसिसको मेडिसिन। सो एकदमै कमन हामीले लाइक डे टु डे प्र्याक्टिसमा हेर्नु, टिबीको मेडिसिन खानुपर्छ जहाँ डक्टरले भनेको छ खाने नै हो, तर it should be under the supervision of doctor. Without doctor supervision टिबीको औषधि आफ्नै मनले खानु भएन। अनि हामीले कति बिरामीहरू हेरेका छौँ जुन कि लाइक डक्टरको सुपरभिजनमा खाएको छैन, आफ्नै तरिकाले खाएर अनि कलेजो बिगारेर ल्याएछन्। सो यस्तो होइन कि यो आयुर्वेदिक अथवा एलोप्याथिक जुन मेडिसिनले पनि लिभरलाई खराब गर्न सक्छन्, जे मेडिसिन भए पनि त्योसँग क्वालिफाइड व्यक्तिको सल्लाह लिएर त्यो सर्टेन डोज त्यो व्यक्तिको लागि के हुन्छ त्यो अनुसार खायो भने it's okay. तर आफ्नै मनले खायो भने चाहे त्यो एलोप्याथिक मेडिसिन्स होस् चाहे आयुर्वेदिक मेडिसिन्स होस्, लिभरलाई खराब गर्छन्। धेरै मान्छेको यो हुन्छ कि लाइक आयुर्वेदिक मेडिसिन्सको कुनै साइड इफेक्ट हुँदैन, आफै खाने, एकदमै गलत कुरा, यसले लिभरलाई फाइनली खराब नै गर्छ।
भनेको रक्सी पछि लिभरलाई हानि गर्ने भनेको चाहिँ यिनै मेडिसिनहरू, जुनसुकै मेडिसिन पनि डक्टरको प्रिस्क्रिप्सन बिना खाइयो भने चाहिँ त्यसले चाहिँ
यस हुन्छ, लिभरलाई खराब गर्न सक्छन्,
अब जस्तो फ्याटी लिभर एकदमै धेरै पछिल्लो समय मलाई लाग्छ एकदम धेरैले बुझेको, धेरैले जानेको, सुनेको कमन कुरा हो। फ्याटी लिभर भनेको चाहिँ के हो खास?
फ्याटी लिभर भनेको सिम्पल, जस्तै लिभरभित्र हाम्रो बडी जुन हुन्छ सेलले बनाएको, सेल भनेको जस्तै एउटा भनौँ न रुम कोठा बनाएको हुन्छ नि पर्खा इँटाको एउटा सानो सानोले, त्यस्तै हाम्रो शरीर पनि सानो सानो सेलले बनाएको हुन्छन्। अनि नर्मली के हुन्छ भन्दाखेरि यदि तपाईँ जस्तै most of the time it's अल्कोहलले हुन्छ अथवा ओभरवेटले, यदि धेरै इनर्जी छ भने त्यो जुन बडीमा इनर्जी जुन स्टोर गर्ने मेकानिजम हुन्छ त्यो फ्याटको फर्ममा हुन्छ, अनि लिभरले त्यसलाई फ्याटको फर्ममा आफ्नो बडी लिभरभित्र स्टोर गर्छ। त्यो एउटा लेभल भन्दा बढी भएपछि त्यसपछि त्यही लाइक अल्ट्रासाउन्डमा स्क्यान गऱ्यो भने फ्याटी लिभरको लक्षणको रूपमा देखिन्छ। सुरुवातको स्टेजमा फ्याटी लिभरको कुनै लक्षण हुँदैन, यो चाहिँ अल्ट्रासाउन्ड अथवा टेस्टहरूमा देख्ने हो। तर जे कारणले फ्याटी लिभर भएछ त्यसलाई कन्ट्रोल गरेन भने फ्युचरमा गएर यसले लिभरमा समस्या गर्ने, अनि त्यति मात्रै होइन त्यस्तो व्यक्तिहरूलाई हार्टको डिजिज, किडनीको डिजिज, ब्रेनको डिजिज यिनीहरू हुने बढी समस्या हुन्छ। त्यसैले फ्याटी लिभरलाई डराउने होइन, तर यसलाई कन्ट्रोल चाहिँ डेफिनेटली गर्नुपर्छ। यो भनेको it's like beginning of the danger sign भनौँ न, एउटा डेन्जर साइनको बिगिनिङ हो। यसलाई सुरुमै कन्ट्रोल गऱ्यो भने कन्ट्रोल गर्न मिल्छ, यसले फ्युचरमा केही लङ टर्म नराम्रो इफेक्ट देखाउँदैन। तर यसलाई कन्ट्रोल गरेन, इग्नोर गर्यो एन्ड ज्यादा जुन कारणले भएको छ त्यो कारणले हामीले कन्ट्रोल गरेन भने over a period of times, 5 year 10 year depending on the conditions, finally यसले डिफ्रेन्ट अर्गनहरूलाई बडीलाई एफेक्ट गर्छ।
भनेको चाहिँ फ्याटी लिभरको जोखिममा चाहिँ अघि हजुरले भन्नु चाहिँ मोटोपना भएको व्यक्तिहरू जोखिममा हो।
मोटोपन भएको, अत्यधिक मात्रामा अल्कोहल कन्ज्युम गर्ने, यो दुईवटा मेजर कारण छ।
जस्तो अब मोटोपन छैन तर अत्याधिक रक्सी अल्कोहल सेवन गर्छ भने चाहिँ ऊ पनि जोखिममा भयो।
त्यसमा पनि जोखिममा भयो। लाइक जस्तै मोटो छैन तर रक्सी अत्याधिक मात्रामा कन्ज्युम गर्यो भने त्यस्तो व्यक्तिहरूलाई पनि लाइक फ्याटी लिभर हुने सम्भावना छ।
तर हामीले रक्सी पनि नखाने तर खासै धेरै मोटापना पनि नभएको मान्छेलाई मलाई पनि फ्याटी लिभरको प्रब्लम छ भनेको नै सुनिन्छ कि डाक्टर साहब?
सो यो अहिले हामीले डिस्कस गरेको भनेको लाइक कमन कजेसहरू छ, तर 5 देखि 10% मान्छेमा यो सबै कारण नभएर पनि यो फ्याटी लिभर भन्छ, जसलाई हामी लाइक मेडिकल टर्ममै लिन न्यास भन्छौँ। सो अरू कमन लाइक समस्याहरू के छन्, जस्तै कति मान्छेको जेनेटिक, जस्तै बुवा आमालाई यस्तो पहिला समस्या थियो लिभर सम्बन्धी अथवा इभन हार्ट सम्बन्धी छ त्यो भने त्यस्तो व्यक्तिहरूलाई फ्युचरमा लाइक फ्याटी लिभर हुन सक्छन्।
लिभरको।
प्लस अरू केही कारणहरू जुन हामीले अहिले डिस्कस गरेका छैनौँ, जस्तै कि लाइक सर्टेन जेनेटिक डिजिजहरू छन्, अटो इम्युन लिभर डिजिजहरू छन्, त्योहरू भएर पनि फ्याटी लिभर हुन सक्छन्, तर यो कम मात्रामा हुन्छ।
जस्तो कोही फ्याटी लिभर भएपछि चाहिँ त्यसपछि लिभरको अलि सिरियस खालको समस्या देखिने त्यो बिचको ड्युरेसन कति हुन्छ?
So it all depends on like जस्तै एउटा व्यक्तिलाई मात्रै फ्याटी लिभर छ, त्यो अल्कोहलले छ भने त्यस्तो व्यक्तिहरूमा सिरियस समस्या देख्न 10 देखि 15 साल लाग्छन्, होइन।
भनेको कोही व्यक्तिलाई अहिले फ्याटी लिभर छ भने उसले आफूलाई कन्ट्रोल गरेन भने चाहिँ
नेक्स्ट 10 देखि 15 इयर्समा उसलाई लिभर सम्बन्धी हुने जटिल समस्याहरू आउन सक्छन्, तर यो पिरियड अलिक बढी पनि हुनसक्छ, कम पनि हुन्छ, डिपेन्डिङ अन। जस्तै फ्याटी लिभर छ, सँगैसँगै यदि ओभर पिरियड जुन अल्कोहल कन्जम्सनको एमाउन्ट बढ्यो भने अलिक चाँडै हुन्छ, अथवा फ्याटी लिभर छ अनि बिचमा ओभर वेट पनि छ भने चाँडै हुन्छ, फ्याटी लिभर छ अनि सँगै सँगै डायबिटिज छ, होइन, डायबिटिज छ, मधुमेह छ भने यो पिरियड सानो हुनसक्छ। So these are the factors that will control कि यो 10 सालमा हुने, 5 सालमा हुने, 15 सालमा हुने।
रक्सी खाने र नखाने व्यक्तिको लिभरमा चाहिँ के फरक हुन्छ?
धेरै नै फरक हुन्छ। लाइक रक्सी खाने व्यक्तिको I will say कि like 95% of the people जो रक्सी खानुहुन्छ त्यसलाई उहाँलाई फ्याटी लिभर हुन्छ एन्ड त्यसमध्ये depending on the conditions at least 10 to 15% of the people, होइन, finally will have like liver cirrhosis। Liver cirrhosis भएर, लिभर क्यान्सर भएर यदि इलाज भएन finally this people will die। Although यो 10% मात्रै भए पनि तर यति यसको प्रिभिलेन्स नै यति छ लाइक अल्कोहल खानेको, सो यो 10% पनि धेरै नै हो, तर यो 10% अझै पनि बढ्न सक्छ डिपेन्डिङ अन त्यो व्यक्तिहरूको लाइक अरू लाइक डायबिटिज छ कि छैन, ओभरवेट छ कि छैन, त्यो सबै हेरेर। बाँकी रक्सी नखाने व्यक्तिको अभियसली लिभर हेल्दी हुन्छन्, त्यस्तो व्यक्तिहरूलाई अरू डिजिजहरू जस्तै ब्लड सुगर, तपाईँको हार्ट प्रब्लम्सहरू, ब्रेन प्रब्लम्सहरू हुने समस्या सम्भावना कम हुन्छ। So plus different type of cancer जो अल्कोहल रिलेटेड हुन्छ त्योहरू कम हुन्छ। सो डेफिनेटली
अनि यो अल्कोहल खाने महिला र पुरुषको लिभरमा चाहिँ के फरक?
अल्कोहल खाने महिला र पुरुषको लिभरमा के छ, लिभरमा सेम प्रब्लम हुने हो, तर एउटा के फरक छ भन्दाखेरि सेम अमाउन्ट अफ अल्कोहल महिलामा बढी डेन्जर मतलब नोक्सानी गर्छ as compare to male। Like suppose भनौँ न एउटा इक्जाम्पलको 100 ग्राम मात्रै लियो भने त्यो 100 ग्राम लिभरले फिमेलमा बढी नोक्सानी गर्छ, त्यो because of the बडीको बनावट अनुसारले गर्दाखेरि। लाइक फिमेलहरूमा लाइक अलिक फ्याटको प्रोपोर्सन बढी हुन्छ बडीमा इन जेनरल, अनि त्यसमा लाइक लिभर अलिक चाँडै नै पेनिट्रेट गरेर लामो समयसम्म बस्छ अनि त्यसले बडी ड्यामेज गर्छ। सो यो बडीको बनावटको कारणले गर्दाखेरि सेम एमाउन्ट अफ अल्कोहल फिमेलमा बढी नोक्सानी गर्छ। त्यसैले आइडियली अल्कोहल नखाएको राम्रो, तर यदि तपाईँले रेकमेन्डेसन हेर्नुभयो भने फिमेलहरूमा रेकमेन्डेड लेभल is less, कम छन् as compare to male।
भनेको मैले बुझ्दाखेरि चाहिँ अल्कोहलले चाहिँ पुरुषलाई भन्दा महिलालाई असर गर्छ, महिलाको हेल्थलाई असर गर्छ।
Yes, हो, यस,
असाध्यै इम्पोर्टेन्ट कुरा हो यो चाहिँ।
एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि यो भनेको बनावट, बडीको बनावटले कारणले गर्दाखेरि हो।
अनि अब यो लिभर सिरोसिसको बारेमा नि डाक्टर साहब,
लिभर सिरोसिस के हो भन्दाखेरि जस्तै नर्मल लिभर भनेको हेल्दी लिभर हुन्छ, तर कुनै पनि कारणले जस्तै कि लाइक हेपाटाइटिस बी, सी अथवा अल्कोहल अथवा मोटापन छ, सुरुमा फ्याटी लिभर हुन्छ, तर यसलाई कन्ट्रोल गरेन भने लिभरमा इन्जुरी, लिभरमा एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि लिभर रिग्रो गर्छन्। जस्तै नर्मल लिभर छ भने त्यसमा केही इन्जुरी भयो भने त्यसले आफै बडीलाई हिल गर्छ, जस्तै हाम्रो कपाल नङ बढ्छ नि त्यस्तै लिभर बढ्छ। तर जे कारणले लिभरमा प्रब्लम भएछ त्यसलाई कन्ट्रोल गरिएन भने over a period finally injury हुन्छ, रिपेयर हुन्छ, इन्जुरी हुन्छ, रिपेयर हुन्छ। यो पिरियड लामो समयसम्म चल्यो भने जुन नर्मल लिभर सेल हुन्छ त्यो रिप्लेस भएर दाग अथवा स्कार टिस्युको रूपमा परिणत हुन्छ। जब majority of the liver tissues स्कारको रूपमा जब डेभलप भइहाल्छ त्यो अवस्थाको लिभरलाई लिभर सिरोसिस भन्छौँ। अनि यसमा पनि लिभर सिरोसिसमा दुईवटा स्टेज हुन्छ। एउटा भनेको लिभर सिरोसिस हुन्छ तर बाहिरबाट मान्छेलाई कुनै समस्या देखिँदैन, लक्षण देखिँदैन।
भनेको लक्षण देखिँदैन,
लक्षण बाहिरबाट यदि टेस्ट गराएन भने त्यस्तो व्यक्तिहरूलाई म राम्रै छु भने जस्तो फिल हुन्छ, होइन। त्यो अवस्थाको सिरोसिसलाई हामी अर्ली स्टेजको सिरोसिस भन्छ।
भनेको यही बेलामा धेरै बिरामीहरू झुक्किन्छन् होला।
यस, यो बेलामा बिरामीहरू एक्चुअली टेस्ट गर्न जाँदैन, मान्छेलाई थाहा पनि हुँदैन, अनि एक्चुअली कोही जाँदैन टेस्ट मतलब डक्टर कहाँ
फेरि हामीहरूको बानी चाहिँ केही लक्षण नदेख्यो भने उपचार नगराउने बानी छ।
हो नगराउने, अनि मान्छेहरू यो पिरियड चल्छ। तर बिस्तारै बिस्तारै एउटा लेभल गएपछि एक लेभलभन्दा बढी लिभर सिरोसिस भयो भने फाइनली लिभर को लक्षणहरू देख्न चाहन्छ। लक्षण भनेको जस्तै पेटमा पानी जम्ने, मुखबाट रगतको बान्ता आउने, बेहोस हुने, यस्तो समस्याहरू देख्यो भने त्यो बेला एक्चुअली मान्छेहरू डक्टर कहाँ आउँछन्। अनि त्यो बेला टेस्ट गर्दाखेरि अलरेडी लिभर सिरोसिस एडभान्स स्टेजमा गइसकेका हुन्छ। यसलाई एडभान्स अथवा डिकम्पन्सेटेड लिभर सिरोसिस भन्छौँ, होइन? यो भनेको अन्तिम अवस्थाको लिभर सिरोसिस हो।
जस्तो हजुरले बान्ता आउने अनि यो भन्नुभयो, यो चाहिँ अलिक कडा खालको लक्षण भयो भने एकदमै बिरामीले थाहा पाउने, अलिक कडा त्यो भएपछि बिरामी चिकित्सककोमा जान्छ।
यो
तर माइनर खालको लक्षण चाहिँ के हुन्छ लिभर सिरोसिस हुँदा?
एक्चुअली माइनर खालको अनफर्चुनेटली लक्षण हुँदैन, सुरुमा कुनै लक्षण हुँदैन। जब लक्षण आउन थाल्यो त्यसपछि त्यो कडा हुन थाल्छ, मतलब सो
भनेको शरीर कडा लक्षण देखिन सक्छ।
देखिन सक्छ।
अब यो लिभर सिरोसिस हुँदाखेरि चाहिँ त्यसलाई कन्ट्रोल गर्न चाहिँ या मेडिसिनले मात्रै कन्ट्रोल गर्न सकिँदैन डाक्टर साहब, फेरि पहिलेको अवस्थामा फर्किन सक्दैन,
सो सबभन्दा पहिला लिभर सिरोसिस भएपछि कुन अवस्थाको लिभर सिरोसिस हो, सुरुको अवस्था हो या लेटको अवस्था हो? यदि सुरुको अवस्थामा लिभर सिरोसिस छ, सुरु भन्नाले लिभर सिरोसिस छ तर बाहिरबाट खासै मेजर लक्षण जस्तै सानोतिनो लक्षणहरू जस्तै भोक नलाग्ने, अलिकति नोजिया आउने त्यस्तोहरू हुन सक्छन्, तर मेजर लक्षण छैन भने त्यस्तो अवस्थामा मेनको मेडिसिनभन्दा पनि के कारणले लिभर सिरोसिस भएको त्यो कारणलाई ठिक गर्नुपर्छ। जस्तै कि यदि अल्कोहलले भयो भने अल्कोहल छोड्नुपर्छ, मेडिसिन केही खानु पर्दैन, अल्कोहल छोड्यो भने ठिक हुन्छ। यदि हेपाटाइटिस बी र सी इन्फेक्सनको कारणले गर्दा हो भने आजकल हेपाटाइटिस बी र सीको एकदमै इफेक्टिभ ओरल मेडिसिन्सहरू आइसकेका छन्, त्यो ट्रिटमेन्ट गऱ्यो भने रिभर्स गर्न सकिन्छ। यदि ओभरवेटको कारणले गर्दा हो भन्दाखेरि डायट, एक्सर्साइज र प्लस आजकल एगेन वेट कन्ट्रोल गर्ने इफेक्टिभ मेडिसिन्सहरू आएका छन्, त्योहरू गऱ्यो भने वेट कन्ट्रोल गऱ्यो भने त्यो लिभर सिरोसिसलाई रिभर्स केही अवस्थामा रिभर्स पनि गर्न सकिन्छ। केही अवस्थामा त्यो अर्ली स्टेजको सिरोसिसलाई लेटमा जाने जुन ड्युरेसन हुन्छ त्यसलाई बढाउन सकिन्छ, होइन? तर यही सिरोसिस एडभान्स स्टेजमा अथवा डिकम्पन्सेटेड स्टेजमा पुगिसक्यो भन्नाले लिभर सिरोसिस भएर पेटमा पानी जम्ने, मुखबाट रगतको बान्ता आउने, जन्डिस हुने, त्यो अवस्थामा अनफर्चुनेटली मेडिकल ट्रिटमेन्टले इलाज हुन सम्भव छैन। त्यो अवस्थामा भने एउटै ट्रिटमेन्ट भनेको कलेजो प्रत्यारोपण गर्ने हो, लिभर ट्रान्सप्लान्ट अथवा कलेजो प्रत्यारोपण गर्ने
ट्रान्सप्लान्टमा जानु पर्यो। भनेको फर्स्ट स्टेपकै सिरोसिस हुँदाखेरि चाहिँ मान्छेले आफ्नो बिहेभियरलाई सुधार गरेर चाहिँ रोक्न सक्यो, तर लेटेस्ट अवस्थामा पुग्यो भने चाहिँ उसको अन्तिम विकल्प चाहिँ ट्रान्सप्लान्ट नै भयो।
हो। अन्तिम र सुरु विकल्प, I mean डिकम्पन्सेट भएपछि त्यही नै हुन्छ सुरुको पनि र अन्तिम विकल्प पनि ट्रान्सप्लान्ट नै हो। ट्रान्सप्लान्ट गरेपछि फेरि राम्रो हुन सक्छन्। मेडिकल ट्रिटमेन्टले अनफर्चुनेटली यो अवस्थामा सिम्टोमेटिकली केही समयको लागि, केही महिनाको लागि रोकथाम गर्न सकिन्छ, तर फेरि एउटा नर्मल अवस्थामा पुग्नलाई लिभर ट्रान्सप्लान्ट नै गर्नुपर्छ।
हजुर ट्रान्सप्लान्ट सर्जन हुनुहुन्छ, यो लिभर ट्रान्सप्लान्ट गर्नुहुन्छ, त्योभन्दा पहिला चाहिँ अहिले चाहिँ हामीले मान्छेको जीवनशैलीको सँगको लिभरको प्रब्लमको बारेमा कुरा गऱ्यौँ, तर अब चाहिँ जीवनशैली सुधार नगर्दै भन्दा सानो सानो बालबालिकाहरूमा पनि हामीले लिभरको समस्या भएर ट्रान्सप्लान्ट भएको देखिन्छ।
हजुर, हो, हजुर, हजुर,
हजुरले नै यो कति केही समय अघि मैले हजुरको एउटा प्रेजेन्टेसन हेर्ने मौका पाएको थिएँ, हजुरले त्यसमा पनि देखाउनु भएको थियो। यहीँ पनि कति सानो बालबालिकाको पनि लिभर ट्रान्सप्लान्ट भएको देखिन्छ।
हजुर,
डाक्टर साहब, बच्चाहरूमा चाहिँ लिभरको समस्या चाहिँ किन देखिन्छ त? उनीहरूको लाइफस्टाइल त हामीले अघि यत्रो कुरा गरे जस्तो चाहिँ हुँदैन,
हुँदैन। सो बच्चामा हुने लिभर खराबको कारण एकदमै बेग्लै छन् एज कम्पेयर टु एडल्ट। बच्चाहरूमा most of the time liver खराब हुने भनेको जन्मजात डिजिजहरू हुन्छन्, जस्तै एउटा भयो भने तपाईँको लाइक बिलियरी एट्रेजिया भन्छ, यो जन्मजात हुन्छ। अर्को भनेको तपाईँको सर्टेन मेटाबोलिक लिभर डिजिज, यो पनि जन्मजात हो, तर मेटाबोलिक लिभर डिजिज भनेको लिभरको धेरै फङ्सनहरू हुन्छ, त्यो फङ्सनहरूमध्ये कुनै एउटा फङ्सनमा खराबी भयो भने त्यसले गर्दाखेरि लिभरमा खराब हुने। त्यसपछि अटो इम्युन लिभर डिजिज भन्छौँ, त्यो भइहाल्यो। त्यसपछि सर्टेन क्यान्सरहरू हुन्छन्, त्योहरू भयो। तर यो सबै भनेको जन्मजात हो, यसमा बच्चाको लाइफ स्टाइल रिलेटेड कुनै पनि डिजिज छैन। एन्ड यो सबैमध्ये सबभन्दा मोस्ट कमन भनेको बिलियरी एट्रेजिया भन्छौँ। यो डिजिज भनेको के भन्दाखेरि जस्तै मैले सुरुमै भनेको थिएँ, कलेजोको काम हो पित्त बनाउने, अनि त्यो पित्तको नली हुँदै पित्तको थैली हुँदै खाना खाने नलीमा आउँछन् अनि खाना पचाउन मद्दत गर्छ। यो नर्मल प्रक्रिया हो। तर बिलियरी एट्रेजियामा के हुन्छ, जुन बाटो हुन्छ त्यो बाटो बनिँदैन, होइन? अब यसको कारण टु बी भेरी फ्रेङ्क अहिलेसम्म के कारण हो भनेर पत्ता लागेको छैन। अनि अनफर्चुनेटली जति पनि अहिले लाइक जुन एन्टिनेटल स्क्यानहरू गर्छौँ, जस्तै बच्चा पेटमै भएको बेलामा अल्ट्रासाउन्डहरू गर्छौँ, टेस्टहरू गर्छौँ, त्यो कुनै पनि टेस्टमा अनफर्चुनेटली यो बिमारी पत्ता देखिँदैन।
पत्ता देखिँदैन।
यो पत्ता लाउने भनेकै बच्चा जन्मिसकेपछि Like most of the time सुरुमा लाइक सुरुको 1-2 हप्तामा बच्चामा जन्डिस हुनु सामान्य कुरा हो, धेरैलाई हुन्छ त्यो।
त्यो त धेरैलाई भएको पाइन्छ
तर त्यो बच्चाहरूको युजली मोस्ट अफ the बच्चाको जन्डिस 2 देखि 3 हप्तामा ठिक भइहाल्छ, कम्प्लिट हुन्छ, ठिक भइहाल्छ, आफै ठिक हुन्छ विथ the डक्टर्सको मद्दतले।
कम्प्लिट हुनु पर्यो।
तर कुनै पनि बच्चालाई यदि 1 महिना मतलब 30 डेजको लाइफ छ, त्यो बेला पनि जन्डिस पर्सिस्ट गरिरहेछ एन्ड त्यो बच्चाको स्टुल अथवा टोयलेटको कलर व्हाइट कलर अथवा क्ले कलर, सेतो सेतो अथवा क्ले कलरको छ भने प्लस अरू बच्चालाई हेर्दाखेरि नर्मल जस्तो लाग्ने बुवा आमालाई, तर यो दुईवटा कुरा लक्षण छ, मतलब आँखा अथवा जिउ पहेँलो र उसको स्टुल चाहिँ व्हाइट कलर अथवा सेतो छ भने यस्तो बच्चालाई बिलियरी एट्रेजिया हुने एकदमै धेरै सम्भावना हुन्छ।
सेतो
अनि यस्तो अवस्थामा लाइक आफ्नो नजदिकको डक्टर्सलाई कन्सल्ट गरेर बिलियरी एट्रेजिया हो कि होइन पत्ता लगाउनु जरुरी हुन्छ। किन भन्दाखेरि यो डिजिजको उपचार बिना ट्रान्सप्लान्टले पनि हुन्छ अनि ट्रान्सप्लान्ट पनि गर्नुपर्छ। अनि यो इन्टायरली डिपेन्ड गर्छ बच्चाको एज कति छ at the time of treatment। यदि लाइक 2 महिनाभन्दा पहिला बच्चाको एजमा यो डिजिज पत्ता लाग्यो भने बिना ट्रान्सप्लान्ट गरेर इलाज गर्न सकिन्छ।
मेडिसिनबाटै
मेडिसिन होइन, गर्नु चाहिँ सर्जरी नै हो, तर ट्रान्सप्लान्ट सर्जरी गर्नु पर्दैन। ट्रान्सप्लान्ट भनेको ठुलो सर्जरी हो, अलिकति लेस कम्प्लिकेटेड सर्जरीले गर्न सकिन्छ। तर 2देखि 2.5 महिनाभन्दा बढी ढिलो भयो भने मोस्ट अफ the time त्यस्तो अवस्थामा यो डिजिजको उपचार भनेको कलेजो प्रत्यारोपण।
भनेपछि यो चाहिँ लक्षणबाटै पत्ता लगाउने कुरा भयो।
लक्षण प्लस अभियसली टेस्ट गरेर, लाइक लक्षण भन्नाले एउटा स्क्रिनिङ भयो, बुवा आमाले लाइक हेरेर, अथवा अर्को के छ भन्दाखेरि धेरै ठाउँमा आजकल जस्तै हामी भ्याक्सिनेसन जान्छौँ नि, लाइक डिफ्रेन्ट लाइक 2 हप्ता 4 हप्ता जुन भ्याक्सिनेसन सेड्युल हुन्छ नि, त्यस्तै यदि लाइक हेल्थ केयरमा लाइक बच्चा भ्याक्सिनेसन जाँदाखेरि 1 महिना 1 मन्थको जुन 30 डेजको जुन डोज हुन्छ त्यो बेला गयो भने यदि हाम्रो हेल्थ केयर जुन हुनुहुन्छ डक्टर्स प्यारामेडिक्स उहाँहरूले लाइक यदि एउटा कुरा सोध्नुभयो आमालाई कि तपाईँको बच्चाको जन्डिस छ कि छैन प्लस स्टुल कलर कस्तो छ, अनि यदि व्हाइट कलर देख्यो भने अथवा जन्डिस देख्यो भने सम्बन्धित लाइक पेडियाट्रिसियन अथवा बच्चाको डक्टरले देखाएर पछि डायग्नोसिस गर्न मिल्छ।
त्यसो भए चाहिँ कुनै बच्चा सानो जन्मिने बित्तिकै उसलाई देखिएको जण्डिस चाहिँ सीमित समयमा कन्ट्रोल भएन र उसको चाहिँ सेतो कलर देखियो, आँखा पहेँलो देखियो, दिशा सेतो देखियो भन्ने चाहिँ कतै लिभरको प्रब्लम छ कि भनेर ख्याल गर्नुपर्ने भयो।
एक्ज्याक्टली, अनि यस्तो छ भने डक्टर्सलाई भेटेर यो लिभरको समस्या हो कि होइन डेफिनेटली हेर्नुपर्छ,
त्यो बेलामा पत्ता लगाउन सकियो भने चाहिँ उसलाई बिना सर्जरी ट्रान्सप्लान्ट नै कन्ट्रोल गर्न सकियो, नभए चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो यो चाहिँ।
सकिन्छ हो। ट्रान्सप्लान्ट एकदमै इम्पोर्टेन्ट र सिम्पल इफेक्टिभ कुरा हो। लाइक यसको लागि तपाईँले डक्टर कहाँ पनि जानु पर्दैन, एउटा घरमा जसरी आमा बुवाले पनि यो कुरा हेर्न सक्छ। त्यसैले मलाई के लाग्छ भन्दा यो कुरालाई जति पनि एन्टिनेटल मतलब जस्तै प्रेग्नेन्ट हुनुहुन्छ फिमेल अथवा उहाँको फ्यामिली, उहाँहरूलाई यो कुरा थाहा हुनुपर्छ कि like at the age of 1 month सानो बेबी भएपछि हाम्रो बच्चालाई जन्डिस छ कि छैन, स्टुल कलर कस्तो छ, अनि यसमा के समस्या देख्यो भने डक्टर्स कहाँ।
सब यसको चाहिँ जति छिटो कम एज दिनमा पत्ता लगाउन सकियो त्यति नै ट्रिटमेन्टको प्रभावकारी ट्रिटमेन्ट गर्न सकियो यी बच्चाको चाहिँ।
यस, हो।
अनि अलि ठुलो भयो बच्चा अलि ठुलो भएपछि पत्ता लगायो भने चाहिँ त्यसको विकल्प ट्रान्सप्लान्ट नै हो।
यदि बच्चा लाइक 3 महिनाभन्दा ठुलो भन्दा पनि 3 महिनाभन्दा यदि बढी भयो भने त्यस अवस्थामा के हुन्छ भन्दाखेरि त्यो लिभर यति खराब भइसकेको हुन्छ, त्यो लिभरले काम गर्दैन। त्यस्तो अवस्थामा त्यो बच्चाहरूको उपचार भनेको कलेजो प्रत्यारोपण हो। तर कलेजो प्रत्यारोपण गरेपछि यस्तो बच्चाहरू एकदमै राम्रो पनि हुन्छ, तर ओन्ली थिङ is that कलेजो प्रत्यारोपण हुनु पर्यो।
अब चाहिँ हामी यो ट्रान्सप्लान्टको कुरा गर्छौँ। लिभर ट्रान्सप्लान्ट मलाई लाग्छ चिकित्सा विज्ञानमा चाहिँ असाध्यै जटिल शल्यक्रिया मानिन्छ कि लिभर ट्रान्सप्लान्टलाई।
हजुर
यसको सर्जन हुनुहुन्छ, ट्रान्सप्लान्ट गर्नुहुन्छ।
हजुर
खास लिभर ट्रान्सप्लान्ट चाहिँ के हो, कस्तो अवस्थामा अघि हामीले कुरा गर्यौँ लिभर सिरोसिस भएको अन्तिम विकल्प भनेको चाहिँ ट्रान्सप्लान्ट नै हो भनेर।
हो
हामीले चाहिँ अब सामान्य भाषामा चाहिँ लिभर ट्रान्सप्लान्ट भनेको चाहिँ बाहिरको लिभर लगेर टाँस्ने भन्ने बुझिन्छ। अब तपाईँ चाहिँ दिनौँ यस्ता बिरामीको उपचार गर्नुहुन्छ। खास लिभर ट्रान्सप्लान्ट भनेको चाहिँ के हो? किनभने यो मेडिकल उस साइन्समा चाहिँ असाध्यै जटिल तर असाध्यै प्रभावकारी ट्रान्सप्लान्ट मानिन्छ। हामीले बुझेअनुसार चाहिँ यसको एकचोटि लिभर ट्रान्सप्लान्ट गरेपछि चाहिँ त्यो बिरामीलाई धेरै वर्षसम्म राम्रो हुन्छ, या लिभर ट्रान्सप्लान्ट गरेपछि चाहिँ लिभर आफै पलाउँछ भनेर बुझिन्छ हामीले चाहिँ।
यस हो।
अब यसलाई भनिदिनु न अलिकति।
Thank you. So liver transplant अथवा कलेजो प्रत्यारोपण के हो भन्दाखेरि कुनै पनि व्यक्तिको लाइक लिभर सिरोसिस भएर लास्ट स्टेजमा छ भने त्यस्तो व्यक्तिको पुरै लिभर निकाल्ने, खराब लिभर पुरै निकाल्ने, अनि दिने व्यक्तिबाट, अब दिने व्यक्ति दुई किसिमको हुन सक्छन्। यदि घर परिवारको मान्छे छन्, जीवित व्यक्ति छन्, जसलाई हामी लिभिङ डोनर भन्छौँ, त्यस्तो व्यक्तिमा युजुअली आधी जति, तर फाइनल अब यो टेस्टमा थाहा हुन्छ होइन। सो आधी जति लिभर निकालेर बिरामीमा गएर इम्प्लान्ट गर्ने, सर्जरी गरेर जोड्ने हो होइन, त्यो चाहिँ भइहाल्यो। तर ब्रेन डेथबाट भएको छ भने पुरै लिभर निकालेर एगेन जोड्ने हो। यो प्रक्रियालाई लिभर ट्रान्सप्लान्ट भन्छौँ। एन्ड अब किन गर्छौँ लिभर ट्रान्सप्लान्ट भन्दाखेरि एउटा डिकम्पन्सेटेड अथवा लास्ट स्टेजको लिभर सिरोसिस भन्नाले लिभर सिरोसिस भएर पेटमा पानी जम्ने समस्या, मुखबाट रगतको बान्ता आउने, जन्डिस हुने, बेहोस हुने, यस्तो मध्ये कुनै पनि समस्या छ भने त्यसको अन्तिम र एउटै हैन उपचार भनेको, विकल्प भनेको कलेजो प्रत्यारोपण।
विकल्प
त्यो बाहेक अरू कुनै पनि ट्रिटमेन्टले यस्तो व्यक्तिहरूलाई like both like life prolong गर्न गाह्रो छ। अलि केही समयको लागि प्रोलङ गर्न सकिन्छ, तर फुल एउटा नर्मल जुन लाइफ हुन्छ त्यो दिलाउन गाह्रो छ। सो एउटा मेन कारण भन्ने मतलब इन्डिकेसन्स फर लिभर ट्रान्सप्लान्ट भनेको डिकम्पन्सेटेड लिभर सिरोसिस हो। अर्को भनेको कलेजोमा क्यान्सर, जसलाई लिभर सिरोसिस छ त्यस्तो व्यक्तिहरूलाई कलेजोमा क्यान्सर हुने पनि धेरै समस्या सम्भावना हुन्छ।
लिभर सिरोसिस भएकोलाई
लिभर सिरोसिस भएको व्यक्तिहरूलाई लिभर क्यान्सर हुने पनि धेरै सम्भावना हुन्छ। सो कुनै पनि व्यक्तिलाई लिभर सिरोसिस भएर यदि लिभरमा क्यान्सर छ अनि त्यो क्यान्सर लिभरभित्र मात्रै छ, लिभरभन्दा बाहिर फैला छैन भने त्यस्तो अवस्थामा पनि कलेजो प्रत्यारोपण गरेर तपाईँको ट्रान्सप्लान्ट गरेर राम्रो जीवन बिताउन सकिन्छ। सो ब्रडली स्पिकिङ यो दुईवटा इन्डिकेसन छन् लिभर ट्रान्सप्लान्ट गर्ने।
अनि बच्चाको हकमा पनि त्यही नै हुन्छ। कति
बच्चाको हकमा पनि यही हुन्छ, तर बच्चाको हकमा जुन लिभर खराब हुने कारणहरू बेग्लै हुन्छ, जस्तै बिलियरी एट्रेजिया भइहाल्यो, त्यसमा पनि फाइनली लिभर सिरोसिस भएर त्यस्तो बच्चालाई समस्या पनि त्यही आउने, लाइक पेटमा पानी सुनि जम्ने, जन्डिस हुने होइन, यो समस्याहरू हुन्छ। अर्को भनेको एउटा बच्चामा पिकुलियर के हुन्छ भन्दाखेरि will say metabolic liver disease. Metabolic भन्नाले लिभर चाहिँ सबै ठिकै हुन्छ, तर लिभरको एउटा पार्टिकुलर फङ्सन होइन ड्यामेज हुँदैन भने त्यो फङ्सनलाई रिप्लेस गर्नको लागि पनि कहिलेकाहीँ लिभर ट्रान्सप्लान्ट गर्छौँ। सो that is like अलिकति डिफ्रेन्स छ एडल्टमा, तर अदरवाइज मोरलेस इन्डिकेसन चाहिँ बच्चा र एडल्टमा मोरलेस सेमै हुन्छ।
जस्तो अब सिरोसिस भएर ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ उसको कति पर्सेन्ट भाग चाहिँ ट्रान्सप्लान्ट भएको हुन्छ त लिभरको?
सो लिभर सिरोसिस भएपछि पुरै खराब लिभर निस्किन्छ। सो पुरै 100% खराब लिभर निस्किन्छ।
भनेको त्यो पुरै खराब भएको लिभर चाहिँ बाहिर निकालेर फालियो
हो, पुरै 100% निकाल्ने हो। अनि दिने व्यक्तिबाट अब डिपेन्डिङ अन लाइक बिरामी कति छ, यदि बच्चा बिरामी छ भने उसलाई सानो liver like 100-150 gram depending on the वेटले हुन्छ। यदि एडल्ट छन् लाइक 50, 60, 70 किलोको छन् भने तिनीहरूमा 500, 600 gram depending on the weight liver ल्याएर इम्प्लान्ट गर्ने।
भनेको चाहिँ ठ्याक्कै बुझ्ने भाषामा भन्दाखेरि चाहिँ एउटा ट्रान्सप्लान्ट हुन्छ 60% भाग चाहिँ ट्रान्सप्लान्ट हुन्छ हो,
डोनरबाट अराउन्ड 60% निकालेर बिरामीमा लाउने, अनि त्यो दुवै डोनरमा पनि अनि बिरामीमा पनि 6देखि 8 हप्तामा बढेर नर्मल भइहाल्छ,
भनेको आफ्नो पलाउँछ।
पलाउँछ, लिभर पलाउँछ।
जस्तो अब यसपछि ट्रान्सप्लान्ट गरेको बिरामीले चाहिँ डाक्टर साहब, जस्तो हाम्रोमा चाहिँ अब लिभर ट्रान्सप्लान्टको लिभर हेल्थको एउटा गजबको कुरा छ, जस्तो मृगौलाको चाहिँ डायलासिस गर्नुपर्छ, डायलासिसमा जाने या ट्रान्सप्लान्ट गर्ने दुईवटा विकल्प हुन्छ। लिभरको चाहिँ यो अन्तिम विकल्प अघि हजुरले भने जस्तै ट्रान्सप्लान्ट is अन्तिम र फर्स्ट विकल्प। अब यो ट्रान्सप्लान्ट गरिसकेपछि लिभरको बिरामीले चाहिँ कति समयसम्म के गर्ने, डक्टरको फलोअपमा के गर्ने, लाइफस्टाइल चाहिँ के गर्ने भन्ने के हुन्छ त त्यस्तो?
सो लिभर ट्रान्सप्लान्ट गरिसकेपछि डिपेन्डिङ अन लाइक अपरेसन गर्नुभन्दा पहिला बिरामीको कस्तो कन्डिसन थियो त्यही अनुसार रिकभरीमा कति टाइम लाग्छ डिपेन्ड गर्छ। तर on an average most of the बिरामी अपरेसन गरेको 2 देखि 3 महिनामा बिमारी हुनुभन्दा पहिलाको स्टेजमा पुग्छन् होइन।
भनेको सामान्य अवस्थामा पुग्छ।
सामान्य अवस्थामा, सामान्य भन्नाले हेल्दी पनि हुने एन्ड अकुपेसनली पनि एक्टिभ हुने, जस्तै कुनै व्यक्ति कुनै काम गरिरहेको थियो बिमारी हुनुभन्दा पहिला, त्यो आफ्नो काम धन्दा जोइन गरेर एउटा personal, physical and occupational normal life बिताउन सक्छन्। तर केही केही कुराहरू ध्यान दिनुपर्छ। ध्यान दिने पनि कुरा एउटा के छ भन्दाखेरि रक्सी सेवन गर्नु भएन होइन। कतिजना व्यक्तिलाई के हुन्छ भन्दाखेरि कलेजो प्रत्यारोपण गरेर राम्रो हुन्छ अनि फेरि भन्छ कि मलाई एकदमै अब नर्मल लिभर भयो, फेरि अब रक्सी खाइदिने कि, त्यो चाहिँ गर्नु भएन। यदि रक्सी सेवन गर्नु भएन भने कलेजो प्रत्यारोपण गरेको लिभरलाई पनि बिगार्छ। सो रक्सी सेवन गर्नु भएन। त्यसपछि एउटा अर्को इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि लिभर ट्रान्सप्लान्ट गरिसकेपछि त्यो लिभरलाई बचाउने औषधि हुन्छ, कसैलाई एउटा अथवा कसैलाई दुईवटा हुन्छ डिपेन्डिङ अन the condition. त्यो औषधि नबिराइकन लाइफ लङ डक्टरको सल्लाह अनुसार खानुपर्छ। अनि अर्को कुरा अलि हाइजिनमा, पर्सनल हाइजिनमा ध्यान दिनु पर्यो। अनि नेक्स्ट कुरा भनेको आफ्नै मनले बिना डक्टरलाई सोधिकन एगेन औषधिहरू खानु भएन, कुनै औषधि खानु भएन, त्यसले लाइक लिभरलाई ड्यामेज गर्ने हुन्छ।
कुनै पनि प्रकारको औषधिहरू।
सो यही तिन चारवटा प्रिकसनहरू छ। अनि प्लस डक्टरको नियमित सल्लाहमा लाइक होइन, डिपेन्डिङ अन the condition, सुरु सुरुमा हरेक हप्ता 2 हप्तामा डक्टरलाई हेराउनु पर्छ। जस्तै टाइम बित्दै गयो भने 3 महिना 6 महिना सालमा एकपल्ट आफ्नो जुन डक्टर हुन्छ जसले ट्रान्सप्लान्ट गरेको छ उहाँको फलोअपमा बस्नुभयो भने त्यस्तो व्यक्तिहरू एउटा नर्मल व्यक्ति जस्तै नर्मल लाइफ बिताउन सक्छन्।
जस्तो अब हजुरले चाहिँ अघि डाक्टरको सल्लाह बिना केही नखाने भन्नुभयो डाक्टर साहब, अहिले हाम्रोमा चाहिँ असाध्यै धेरै स्वस्थ मान्छेले या बिरामी मान्छेले पनि हेल्थको हिसाबको लागि भन्दै एकदमै खाएको पाइन्छ कि, जस्तो अल्काइन वाटरहरू यस्तो यस्तो खाएको, मेडिसिनहरू, सप्लिमेन्ट त अझै कति छ कति छ, त्यस्तो खानेकुराहरूले चाहिँ कतिको असर गर्छ?
सो यसमा के छ भन्दाखेरि आजकल एउटा एकदमै एडभर्टाइजिङ लाइक लिभर डिटक्स भनेर आउँछन् होइन, अनि मान्छेहरूलाई अब यो लिभर डिटक्स भनेर खाम भनेर गर्छन्। तर के छ भन्दाखेरि लिभर आफै बडीको नेचुरल डिटक्स हो। जति पनि हामी टक्सिन्स खान्छौँ त्यो सबैलाई डिटक्सिफाई गर्ने लिभर हो। सो बडीको नेचुरल डिटक्सिफिकेसन मेसिन लिभर हो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो मेसिनलाई कसरी हेल्दी राख्ने त्यतातिर सोच्नु पर्यो। सो लिभरलाई कसरी हेल्दी राख्ने, त्यसको लागि एक्चुअली जति पनि सप्लिमेन्ट्सहरू यिनीहरू आउँछन्, unfortunately they are like just marketing अथवा ब्रान्डिङ कुराहरू नै हुन्। त्यसले कुनै पनि साइन्टिफिकली इभिडेन्स छैन कि यो गरेपछि त्यो राम्रो हुन्छ। तर यस there are certain कुराहरू जसले गर्दाखेरि लिभरलाई हेल्दी राख्न सकिन्छ।
जस्तो
जस्तो कि अब एउटा सिम्पल हो भन्दाखेरि लाइक वेट मेन्टेन गरेर राख्नु पऱ्यो, जसको जति वेट सबै मान्छेको लागि कति हाइट छ त्यही अनुसार वेटको रेसियो हुन्छ, त्यो एउटा हेल्दी वेट राख्नु पऱ्यो। आफूलाई बड ओभर वेट हुनु भएन। खानेकुराहरूमा एउटा नर्मल हामीले खानेकुराहरू सबै खान मिल्छ होइन। Most of the time like ultra processed food अथवा भेज आउटसाइड फुड धेरै खानु भएन, जङ्क फुड खानु भएन।
जङ्क फुड खानु भएन,
Because यो सबैमा के हुन्छ भन्दाखेरि they are like energy dense food हुन्छ, अनि यसले गर्दाखेरि तपाईँलाई फाइनली ओबेसिटी गराउँछ, अनि त्यसले गर्दाखेरि लिभरलाई ड्यामेज गर्छ। सो यो फुडहरू खानु भएन। त्यसपछि एउटा प्लान्ट बेस्ड हेल्दी डाइट खायो भने that is like very good. And सकेसम्म रेड मिट एभोइड गर्ने, रेड मिटले पनि लिभरलाई धेरै नोक्सानी गर्छ, सो रेड मिट एभोइड गर्ने। अर्को कुरा भन्दाखेरि आफ्नो पर्सनल हाइजिनमा जस्तै पानी, खानेकुराहरू लाइक क्लिन वाटर हुनु पऱ्यो, नत्र खाएन यदि कन्टामिनेटेड छ भने त्यसले लिभरलाई समस्याहरू गर्न सक्छन्। सो खानेकुराहरूमा यही नै हो। त्यसपछि एउटा नर्मल हेल्दी डाइट खान सकिन्छ। अर्को भनेको रक्सी आइडियली नखाएको राम्रो होइन, कुनै पनि ब्रान्डको आइडियली नखाने, खायो भने धेरै रेकमेन्डेड लिमिटमै बसेर खानु पऱ्यो होइन, त्यो चाहिँ छ होइन।
कुनै पनि प्रकारको ब्रान्डको,
अब it's all like as a doctor म रेकमेन्ड गर्दिनँ रक्सी खानलाई, तर यस खानु पऱ्यो भने there are recommended limit, तर त्यसको आफ्नै साइड इफेक्ट के छ त्यो हेर्नु पऱ्यो होइन। अर्को भनेको बिना डक्टर अथवा बिना इन्डिकेसन्सको कुनै पनि औषधि इन्क्लुडिङ प्यारासिटामोल पनि नखानु, जति खायो भने त्यो सबैले फाइनली लिभरलाई असर गर्ने हो। So don't take any medicines without consulting the qualified persons अथवा डक्टर्स होइन। त्यसपछि लाइक there are अहिले like two type of vaccine at least छ, त्यसलाई क्यान्सर प्रिभेन्ट गर्ने भ्याक्सिन पनि छ।
लिभर क्यान्सरको,
अब सो एउटा लिभर क्यान्सर छ, एउटा ह्युमन प्यापिलोमा भन्छ cervical cancer.
HPV
So cervical cancer पनि भ्याक्सिनले प्रिभेन्ट गर्न सकिन्छ। अनि अर्को लिभरमा लिभर क्यान्सर हेपाटाइटिस बीको कारणले हुने भ्याक्सिन प्रिभेन्ट गर्न सकिन्छ। सो आजकल यो त हाम्रो लाइक बच्चाको इम्युनाइजेसन प्रोग्राममै छन्, सो सबै बच्चाले पाउने नै हो। यदि पाएको छैन भने बुवा आमाले हेर्नु पऱ्यो हेपाटाइटिस बीको भ्याक्सिन पाएको छ कि छैन गर्नु। तर एडल्टमा पनि हेपाटाइटिस बीको भ्याक्सिन लियो भने त्योसँग रिलेटेड हुने लिभर ड्यामेजबाट बच्न सकिन्छ। सो यति यो तिन चारवटा कुराहरू गर्नुभयो। प्लस अर्को पहिला मैले के भनेको थिएँ, लिभरको अर्ली स्टेजमा कुनै लक्षण हुँदैन। सो जसरी पनि हामी जस्तै भनौँ न लाइक बर्थडे मनाउँछौँ अथवा भनौँ न हामी गाडी नै भए पनि सालमा एकपल्ट सर्भिसिङ गर्छौँ नि, लाइक गाडीलाई सर्भिस सबै ठिक छ कि छैन। त्यस्तै के हुन्छ भन्दाखेरि केही बेसिक मिनिमल टेस्टहरू हुन्छ, एउटा हरेक मान्छेले सालमा एकपल्ट गरेर आफू स्वस्थ छु कि छैन त्यो हेर्नुपर्छ।
भनेको लिभरको।
त्यसमा लिभर पनि, त्यसमा अरू पनि आउँछ, not only liver, त्यसमा अरू किडनी हार्ट रिलेटेड पनि आउँछ। अभियसली डक्टरको सल्लाह अनुसार गरेर। मेरो के छ भन्दाखेरि सालमा एकपल्ट family day, family health day अथवा केही मानेर गएर केही बेसिक बेसिक टेस्ट, धेरै महँगो होइन, केही बेसिक बेसिक टेस्टहरू गएर त्यसमा लिभर पनि डेफिनेटली हुन्छ, अरूहरूको पनि टेस्टहरू हुन्छ, त्यो गऱ्यो भने एटलिस्ट केही प्रब्लम छ भने सुरु अवस्थामा थाहा हुन्छ अनि सुरु अवस्थामा थाहा भएपछि त्यसको उपचार गर्न सजिलो हुन्छ।
एकदम लिभरको फङ्सन थाहा पाउने एकदम बेसिक टेस्ट चाहिँ यो मात्रै गर्दा हुन्छ वर्षमा, त्यसले गर्दा चाहिँ लिभरको अवस्था थाहा पाउन सकिन्छ भन्ने चाहिँ।
एकदमै मिनिमल बेसिक टेस्ट भनेको एउटै यदि गर्नु पऱ्यो भने एसजिपिटी भन्छन्, यो लिभर इन्जाइम हो। हार्डली यसको कस्ट I think 30-40 रुपियाँ, 50 रुपियाँ पर्छ, not more than that. So एउटै मात्रै गर्नु पऱ्यो भने एसजिपिटी गर्ने, होइन भने एउटा लिभर फङ्सन टेस्ट पुरै आउँछ, त्यो गऱ्यो भने धेरै कस्टली त छैन, एउटा गऱ्यो भने थाहा हुन्छ।
जस्तो अहिले हामीले नखाने कुराहरू चाहिँ धेरै कुरा गरौँ, त्यसो भए चाहिँ अब लिभरको प्रेम भएको खानेकुरा या लिभर मैत्री खानेकुरा चाहिँ के के हो त डाक्टर साहब?
लिभर मैत्री खानेकुराहरू भनेकै like plant based diet, plant based diet अनि अरू like green leafy vegetables, fruits होइन, यही सब हो लिभर मैत्री खानेकुराहरू होइन, जुन हामी एउटा नेचुरल खान्छौँ होइन, त्यो छ।
जस्तो अब यो अर्को मेन्टल हेल्थ र निन्द्रा र मेन्टल हेल्थमा चाहिँ लिभरको हेल्थको लागि कतिको इम्पोर्टेन्ट छ?
सो यदि लाइक क्रोनिक स्ट्रेस छ भने, बडीमा क्रोनिक स्ट्रेस छ भने फाइनली त्यसले लिभरलाई र बडीको अरू पार्टहरूलाई पनि इफेक्ट गर्छन्। सो प्रोलङ क्रोनिक स्ट्रेस छ भने फाइनली त्यसले पनि लिभरलाई इफेक्ट गर्छ। प्लस लिभर खराब भए पनि निन्द्राहरू न, इनफ्याक्ट यदि कुनै पनि व्यक्तिलाई यदि राम्रोसँग निन्द्रा लागिरहेको छैन अथवा डे टाइममा बढी निन्द्रा लागिरहेछ भने that can be sometime like early indication of liver disease अथवा liver cirrhosis. So it's a both way छ। लिभर डिजिजले पनि निन्द्रामा प्रब्लम गर्छ अथवा निन्द्रा अथवा स्ट्रेस भए पनि त्यसले फ्युचरमा लिभरलाई समस्या गर्न सक्छ।
भनेको अघि हजुरले एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो, जसलाई चाहिँ रातिमा भन्दा दिनको समयमा बेसी निन्द्रा लाग्छ भने चाहिँ त्यो चाहिँ लिभरको केही समस्या छ कि भन्ने लक्षण हो।
हुनसक्छ, त्यसको अरू पनि धेरै कारणहरू हुन्छ, तर एउटा लिभर डिजिज पनि त्यसको चाहिँ समस्या हुनसक्छ, त्यो हेर्नुपर्छ।
ठिक छ, हामीले एकदमै राम्रो कुरा गऱ्यौँ। अब हजुर चाहिँ नेपाली डक्टर हुनुहुन्छ तर भारतमा बसेर सेवा दिनुहुन्छ, बेला बेलामा काठमाडौँ पनि आउनुहुन्छ।
हजुर,
हाम्रो यो कुराकानी हेरेर कसैले तपाईँलाई देखाउन चाहनु हो बिरामीले भने चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ कहाँ देखाउन मिल्छ भन्न मिल्छ?
मिल्छ। सो बेसिकली अब लाइक इन्डियामा मैले प्र्याक्टिस गरे पनि होइन, युजुअली एभ्री मन्थ म लाइक काठमाडौँ आउँछु। त्यसमा दुईवटा मेन पर्पस हुन्छ। जति पनि हामीले ट्रान्सप्लान्ट गरेका छौँ यहाँ, अहिले हामीले लाइक नेपाल मेडिसिटी हस्पिटलमा पनि लिभर ट्रान्सप्लान्ट करिब करिब एक साल भयो स्टार्ट गरेका छौँ। सो केही केही बिरामीहरूलाई जो यहाँ गराउन चाहन्छ यहाँ पनि गर्छौँ, केही केहीलाई इन्डियामा पनि गर्छौँ, तर तिनीहरूको सबैको फलोअप पनि यहाँ हुन्छ। प्लस कसैलाई लिभर सम्बन्धी कुनै समस्या भए पनि हामीले लाइक नेपाल मेडिसिटीमा लाइक अन एन्ड एभरेज महिनाको एकपल्ट म आउँछु, त्यहीँ हेर्छौँ। सो त्यो तरिकाले लाइक कन्सल्ट गर्न सक्नुहुन्छ। बाँकी अब हाम्रो लाइक म नारायना हेल्थ हस्पिटलमा काम गर्छु, त्यो वेबसाइटमा पनि मेरो प्रोफाइल हुन्छ, त्यहाँ कन्सल्ट गरेर पनि अनलाइन पनि बुक गर्न मिल्छ अनि हेर्न मिल्छ।
ठिक छ, अब अन्त्यमा चाहिँ लामो कुरा गरियो होइन, अब लिभर स्वस्थ राख्नलाई चाहिँ एज अ हजुरले दुई तिनवटा कुरा भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
सो लिभर स्वस्थ राख्नलाई I think तिनवटा कुरा भन्नु पऱ्यो भने एउटा अल्कोहल नखानुहोस्, अर्को वेट मेन्टेन गरेर राख्नुहोस्, अनि तेस्रो like healthy diet. Healthy diet भन्नाले प्लान्ट बेस्ड डाइट, जङ्क फुडहरू बाहिरको खानेकुराहरू खानु भएन भने, यो तिनवटा कुरा राख्नुभयो भने majority of the time you can prevent your liver मात्रै होइन, अरू पनि बडीको पार्ट सँगसँगै लिभरलाई पनि हेल्दी राख्न सकिन्छ। किनभने फाइनली सबै कुरा इन्टरलिङ्क छ, यस्तो हुँदैन कि यसले लिभरलाई मात्रै हो, यसले किडनीलाई मात्रै। एट the and गएर यो एउटै बडी छ, एउटै बडीभित्र सबै अर्गन हुन्छ। सो लिभरलाई इफेक्ट गर्ने कुरा किडनीलाई पनि गर्छ, किडनीले लिभरलाई पनि, सबै कुरालाई फाइनली इफेक्ट गर्छ।
हस्, thank you doctor sir.
Okay, thank you, धन्यवाद।